अब कार्यालयमा विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेश गर्ने दस्तावेजलाई टिप्पणी भनिन्छ। नेपाली बृहत्कोशका अनुसार कुनै निवेदन बारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने र आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेखलाई पनि टिप्पणी भन्न सकिन्छ। एउटा सङ्गठनभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ त आफ्नो राय धारणा उल्लेख गर्नेलाई पनि हामीले टिप्पणी भन्छौँ। यसरी आफ्नो राय धारणा प्रस्तुत गर्दाखेरि विभिन्न निर्णयका लागि विकल्पहरू प्रस्तुत गरिएका हुन्छन्। ती विकल्पमध्ये उपयुक्त विकल्प चाहिँ उल्लेख गरी आफूभन्दा माथिल्लो पदाधिकारी समक्ष पेश गरिने गरिन्छ। त्यस कारणले नै हामीले निर्णयको एउटा प्रमुख आधारको रूपमा पनि हामीले टिप्पणीलाई लिन सक्छौँ। अब टिप्पणीलाई मूलत टिप्पणी र आदेश पनि भनिन्छ। किन भन्दा कुनै पनि अब हामीले काम गर्ने क्याम्पस कार्यालय निकायहरूमा काम गर्छौँ। यो क्याम्पस कार्य निकायबाट कानुन बमोजिमको अधिकारको प्रयोग गरी कुनै विषयमा, कुनै समस्यामा अथवा सवालमा समाधानको उद्देश्यले लिखित रूपमा लिएको अन्तिम आदेशलाई पनि हामीले निर्णय भन्न सक्छौँ अथवा निर्णय त्यसकारण के हो त टिप्पणी र आदेश पनि भन्ने, टिप्पणी र आदेश दुवै भनिने गरिन्छ टिप्पणीलाई। टिप्पणीका माध्यमबाट नै निर्णयहरू लिने गरिन्छ। महत्त्वपूर्ण नीति निर्धारण गर्न वा परिवर्तन गर्न, भइरहेका पद्धति र प्रक्रिया परिमार्जन गर्न वा निर्धारण गर्न पनि टिप्पणीले उठाउनुहुन्छ। कुनै काम गर्ने अथवा नगर्ने निकुरो गर्न निकास लिनको लागि पनि टिप्पणी उठाउनुहुन्छ। कुनै कार्यक्रम सञ्चालन गर्न वा नगर्न, कार्यालयको दैनिक कार्य सम्पादन गर्न र गरिएका कामलाई अभिलेखीकरण गर्नको लागि हामी टिप्पणी उठान गर्छौँ अथवा यसलाई टिप्पणी लेखनको परिचय हो यो। अब टिप्पणी लेखनमा कस्तो गुण हुनुपर्छ त? टिप्पणी लेखनमा हुनुपर्ने गुणहरू हामी नेपालमा अथवा हामी तल्लो तहदेखि माथिल्लो तहसम्म राय लिएर टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय गर्ने हुँदा यसलाई एकदम सहभागितामूलक हिसाबले पनि टिप्पणीलाई हेर्न सकिन्छ। र यसमा हुनुपर्ने गुण टिप्पणी सरल भाषामा हुनुपर्छ अथवा सबैले बुझ्ने खालको टिप्पणी प्रयोग गर्ने भाषा चाहिँ सरल हुनुपर्छ। अर्को शिष्ट भाषा हुनुपर्यो र स्पष्ट, आकर्षक, शुद्ध हुनुपर्यो, वैध, सान्दर्भिकता, मौलिक र प्रभावकारी यी टिप्पणीमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू हुन्।